परेन, त्यो हेर्नु पर्यो कुनै पनि भ्याक्सिन। त्यसले यसलाई यसमा योमा राख्नुपर्छ। अनि के छ भने ऊ डिपिटी हो। भ्याक्सिन हेर्नुमा चाहिँ हेर्नु।
सर, चिसो कहाँबाट आएछ चिसो?
चिसो त्यो इभ्यापोरेटर हुन्छ साइडमा।
ए, त्यो साइड हो?
हो, ओपिभी तल तल हुन्छ। ओपिभी उता हो, माइनसमा।
भन्नाले ओपिबीहरू।
सर नपेल्नु।
म एउटा भ्याक्सिन त्यो डिपिटी हो,
ओपिभी, बिसिजी अनि एमआर उता
यो
यो डिपिटी,
हाल्नु पऱ्यो होइन?
एमआर भ्याक्सिन हो, यता यो पिसिभी भ्याक्सिन।
यो एमआर भ्याक्सिन, यो पिसिभी भ्याक्सिन।
अब सरले भन्नुभयो नि लेभल हेर्नलाई, यो सबै थोक हेर्नुपर्छ, के के लेखेछ भनेर यो हेर्नु पर्यो।
पिसिबी। अन्त नि यो पिसिबी कस्तो देख्ने?
यसमा पिसिबीको नाम हेर्नु न, सानफ्लोरिक्स रहेछ।
अँ, म नि कन्फ्युज भएको यसमा।
म पनि फर्स्टमा कन्फ्युज भएको छु, याद गर्नु पऱ्यो मलाई कलर हेर्नु।
पिसिभी हामीले ठ्याक्कै हेर्दाखेरि कसरी पत्ता लगाउनुपर्छ?
खै हेरौँ।
फेरि साइनक्लोरिन याद गर्ने।
यो
अब यही नामै हेर्नुपर्छ,
भिडियो
त्यही
फोटो
चार्जर याद गर्नु।
पर्ने क्या
यो पिसिभी हो, यो बिसिजी हो,
मेरो पनि
यहाँ चाहिँ एफआइपिभी।
एफआइपीमा त पोलियोमाइलाइटिस नै हुन्छ होइन?
त्यो के भन्छ, लिफलेट र खै के हो भनेर भन्नुहुन्छ नि, त्यो चाहिँ कस्तो हो राख्ने? हिट सेन्सिटिभ र खै के भन्नुभएको थियो नि हजुर?
भन्नु हजुर,
हिट सेन्सिटिभलाई कहाँ हो राख्ने, अनि त्यस पछाडि कोल्ड सेन्सिटिभलाई
पछि म
हिट सेन्सिटिभलाई तल राख्नु पऱ्यो, अनि कोल्ड सेन्सिटिभलाई डिप फ्रिजरमा आइएलआरमा कोल्ड सेन्सिटिभलाई माथि राख्नु पऱ्यो।
डिप फ्रिजमा।
जस्तै कि 30 केजीको भ्याक्सिनहरू छ नि, कोल्ड सेन्सिटिभ माथि राख्नु। यता 30 केजी डिपिटी हो, डिपिटी यता छ, अनि टिटी यता,
ए,
युट्युबमा हाल्छु, सबैले हेर्नु है
पछाडि सबभन्दा अलिक।
पिसिभी यता छ। हेर्नु पहिला आइएलआर भनेको के छ थाहा पाउनु। आइएलआर भनेको आइस लाइन, आइसको लाइन हुन्छ।
सर, होइन?
यो भित्र छ नि यहाँ, यो भित्र आइसको लाइन छ, त्यसले यसले आइस लाइन रेफ्रिजरेटर भन्छ।
रेफ्रिजरेटर।
यसले के गर्छ भने लाइट कटेको बेला यसले चिसो दिइरहन्छ।
ए।
यसले के छ भने 24 घन्टासम्म चिसो दिन्छ। यसले लाइट कट्यो भने हामीले 24 घन्टासम्म अर्को व्यवस्था नभएसम्म यसले बचाउँछ,
24 घन्टा।
24 घन्टासम्म।
24 घन्टासम्म। अनि यदि लाइटको व्यवस्था भयो भने 3 घन्टा हामीले चलाउनै पर्यो, जेनेरेटर वा अर्को छ नि ब्याकअपको लागि सबै थोकको युज गर्नु पर्यो।
ए। इन्भर्टर। इन्भर्टर।
हिट सेन्सिटिभिटी तल राख्ने होइन?
कोल्ड सेन्सिटिभ माथि। यो जस्तै यो उता छेउमा नछुने भन्नुभएको छ, छोएपछि के बिग्रिन्छ?
नछुने, यो यहाँ चिसो हुन्छ, माइनसमा पनि हुनसक्छ।
ए, माइनस पनि जान सक्छ।
अब यो हेर्नु, यो के हो थाहा छ हजुरहरूलाई?
हिट भनेपछि धेरै तातोले बिग्रिन्छ भनेर तल।
यो थर्मामिटर होला,
टेम्परेचर।
यो हेर्नु न, होइन फ्रिज ट्याग हो, फ्रिज ट्याग
फ्रिज के भन्नु? ए, फ्रिज।
फ्रिज ट्याग।
ट्याग त्यहाँ लेखेकै हो फ्रिज ट्याग।
लेखेको छ, फ्रिज ट्याग।
यसले के काम गर्छ सर?
यसले टेम्परेचर रेकर्डिङ डिभाइस हो।
हजुर,
यो हेर्नुहुन्छ नि, यो डेट हो, कति 28 दिनसम्म यसले हामीले टेम्परेचर हेर्नु पाउँछौँ,
फोटो तान्नु।
ए।
रिड गर्छौँ नि।
आज हेर्दाखेरि कति छ सर?
आजको हेर्नु, आजको 6.6 हो अप्पर लिमिट, अप्पर लिमिट गयो आज।
हजुर,
अनि फेरि थिच्यो भने लोयर लिमिट भनेको तलको सबभन्दा तल टेम्परेचर यति गएछ यो आइल्यान्डको, अनि माथि 6.6। अब हिजो हेर्नु, हिजो यस्टरडेको अप्पर लिमिट कति छ 5.2 डिग्री
5।
5.2।
सेल्सियस, अनि लोयर 4.3 भनेपछि 4देखि 5सम्म यो दिनभरिको टेम्परेचर यति मात्र भयो, बुझ्नुभयो। यदि टेम्परेचर माइनसमा गयो भने यहाँ कटिस्टिक लाग्छ।
ए।
माइनसमा कतिखेर जान्छ भने
सर, अलिकति माथि उचालेर गर्नु न।
यो अलिक बन्द गर्नु, यसमा त्यो हुन्छ
आइमा।
बढी बेरसम्म नखोल्नु। हेर्नु यसमा के छ भने यदि -0.5 एक घन्टासम्म गयो भने अलार्म लाग्छ।
ए ए।
यो टिक साइन छ नि यहाँ, यसमा कटिसको साइन हेराउँछ। अनि 8 डिग्री सेल्सियससम्म, 8 डिग्री सेल्सियसभन्दा माथि यदि 10 घन्टासम्म बढी गयो भने फेरि कटिस लाग्छ।
पछि भिडियो
अनि हामीले जस्तै कि हामीले कतै गयो, बिदाको दिन गयो नि, यता त जिल्लामा त कसैलाई भनेर जानुपर्छ, स्वास्थ्य हेल्थ उता पालिकामा हुँदैन नि कोही। पालिकामा पनि मैले यो फ्रिज ट्याग दिएछु। पालिकामा के गर्नुपर्छ भने अब कोही त हेर्नेवाला छैन, अनि हामी यताबाट गएर यो फ्रिज हेर्छौँ नि, सबभन्दा पहिला हामी यही हेर्छौँ, यसमा कटिस लागेको छ कि टिक लागेको छ। कटिस लाग्यो भने हामीले यता रिड गरेर हेर्न सक्छौँ पछिको दिनहरूको, बुझ्नुभयो। फ्रिज ट्यागको काम अब हेर्नु, फ्रिज ट्यागमा अरू के रहेछ भने यो प्लग गरेर हामीले यसको पिडिएफ प्रिन्ट गर्न सक्छौँ, 2 महिनासम्म हामीले प्रिन्ट गर्न सक्छौँ, बुझ्नुभयो।
चार्ज गर्नु।
2 महिनासम्म रिपोर्ट हुन्छ यसमा।
यसमा 2 महिनासम्म रिपोर्ट हुन्छ। यसमा यसले के हेराउँछ भने तपाईँको आइएलआरको भ्याक्सिन कोल्ड चेन मेन्टेनेन्स गरेर राखेको थियो। अब जस्तै कि एइएफआई कतै हेरायो भने सबभन्दा पहिला हामी जिल्लामा आउँछ, यता रिपोर्ट खराब भएको छ कि छैन, त्यसपछि पालिकामा जान्छ। पालिकामा यदि कति हेर साइन हेराएछ भने यहाँ टेम्परेचर बढेछ वा घटेको राखेर भ्याक्सिन राखेको थियो भनेर यसले हेराउँछ, 2 महिनासम्म हेर्ले हेराउँछ।
अरू के छ भने अब भ्याक्सिनहरू हुन्छ, त्यति देरसम्म खोलेर राख्नु पर्दैन, अलिअलि हेर्नु बुझ्नुभयो।
खतरा यार, मुखसुख छ हौ फोटो।
यसमा यो ठुलो हो, सानो त अझ सानो।
यो जिल्लामा युज हुने फ्रिज।
जिल्लामा फिर्ताको भ्याक्सिन
ए।
मोबाइलभित्र खर्च।
अहिलेको पहिला थियो, म आएदेखि छैन।
खतरनाक हो यार।
यसमा चाहिँ के भन्छ, 3 महिनासम्म भ्याक्सिन स्टोर गर्नु मिल्छ अरे।
हजुर, जिल्लामा एक महिना बनिरहेछ।
जिल्लाबाट केमा आउँछ सर यहाँ भ्याक्सिन? के भन्छ,
हजुर,
प्रदेशबाट।
प्रदेशबाट यहाँ केमा आउँछ भ्याक्सिन?
भ्याक्सिन त्यो होइन, त्यो भ्याक्सिन भाइ त्यो के हुन्छ सर, त्यो गाडी नै हुन्छ भ्याक्सिनको, त्यो त्यसको टेम्परेचर नै हुन्छ हो।
क्यारियरमै? ए, त्यो गाडीमै आउँछ?
गाडीमा।
त्यसलाई के भ्याक्सिन के भन्छ त्यसलाई, मैले नाम बिर्सेँ।
भ्याक्सिन भ्यान भनौँ।
भ्याक्सिन गाडी केही भन्छ होला।
भ्याक्सिन एम्बुलेन्स भनौँ न।
त्यसको के छ भने त्यसमा यस्तै कोल्ड रुममा बनाएको हुन्छ गाडीमा, अनि आउँछ भ्याक्सिन।
जस्तो अनि
अनि त्यो व्यवस्था नभएकोलाई हामी ठुल्ठुलो क्यारियर छ, त्यहाँबाट हामी भ्याक्सिन ल्याउँछौँ।
यहाँ अगाडि ल्याइदिनुहुन्छ होला नि।
पालिकामा भ्याक्सिन क्यारियरमै जान्छ होइन?
पालिकामा भ्याक्सिन क्यारियरमा आउनु लाग्छ, उताबाट भ्याक्सिन भ्यानमा आउँछ।
चुम्लुबुडीमा त भ्याक्सिन क्यारियरमा एक दुई दिन, एक दिन जान्छ होला।
जान्छ, एउटैमा जान्छ, एउटैमा जान्छ।
है हाम्रो चाहिँ
चुम्लुब्रीको लागि एउटै क्यारियरमा जान्छ।
चुम्लुम्री हामी भ्याक्सिन क्यारियरबाट प्रत्येक पालिका पठाउँछ। त्यस्तो हो। अब
पालिकामा आइआर हुन्छ।
एलआर हुन्छ। तपाईँहरू पालिकामा हेर्नुभएको छैन भ्याक्सिन?
पालिकामा अलिक सानो खालको छ क्या हो
त्यही खासमा जान्छ, त्यसैले हेर्नु भएन।
छैन कस्तो छ है।
अब
चौबारीमा चाहिँ
यो सेम त आइएलआर त दुइटै सेम हो, कम्पनी मात्र फरक हो, बुझ्नुभयो?
यो?
आइएलआर त आइएलआर हो।
धन्यवाद सर।